पश्चिम म्याग्दीको मालिका गाउँपालिका, उद्योग वाणिज्य सङ्घ मालिका र आन्तरिक राजस्व कार्यालय बागलुङको संयुक्त आयोजनामा व्यवसायीहरूका लागि एकदिने कर शिक्षा कार्यक्रम सम्पन्न गरिएको छ। आर्थिक विधेयक 2083 ले करदातालाई प्रदान गरेका विभिन्न छुट सुविधा तथा सहुलियत, आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क सम्बन्धी कानुनी व्यवस्थामा भएका परिवर्तन लगायतका विषयमा आन्तरिक राजस्व कार्यालय बागलुङका कर अधिकृत तथा सूचना अधिकारी राजनमणि शर्माले सहजीकरण गरेका थिए।
सालबसाली रूपमा आउने आर्थिक ऐनहरूले चाहिँ करका दरहरू तथा कर कानुन सम्बन्धी व्यवस्थाहरूमा विभिन्न परिवर्तन तथा संशोधन गरि नै रहने र करदाताहरू पनि प्रत्येक वर्ष त्यो अपडेट नभइसकेको अवस्था हुने र सो कारणले गर्दाखेरि थप कर दायित्व सिर्जना हुने अथवा जरिवाना चाहिँ थप सिर्जना हुने कारणले यस विषयमा केही जानकारी गराउन सकियो र विभिन्न ठाउँमा पुगेर करदाताहरू जानकार भयो भने, समयमा नै जानकारी गराउन सकियो भने उचित लाभ लिनुहोला भन्ने हिसाबले यो परिवर्तन भइरहने करको सम्बन्धमा चाहिँ आज जानकारी गराइएको छ।
प्यान लिएर कारोबार गरेको तथा आयकर र आय विवरण बुझाउन बाँकी रहेका, विवरण बुझाइरहेका तर कर तिर्न बाँकी, व्यवसाय गरेको तर प्यान दर्ता नगरेको जस्ता फरक फरक प्रकृतिका समस्या भइरहेकाहरूलाई राज्यले ल्याएको अहिलेको स्किमको बारेमा जानकारी गराउनका लागि यस्तो कार्यक्रम गरिएको हो। राज्यले अहिलेसम्म रहेका ब्याज, हर्जाना तथा कर तिर्न बाँकीलाई दिएको सुविधाका बारेमा पनि जानकारी गराइएको थियो।
राज्यले एक खालको अहिलेलाई चाहिँ एक खालको स्किमको माध्यमबाट उहाँहरू जो करको दायरामा आउन बाँकी हुनुहुन्छ उहाँहरूलाई करको दायरामा ल्याउने, जो करको दायरामा आएर विविध कारणले आफ्नो व्यावसायिक विशृङ्खलताको कारणले समयमै कर तिर्न नसकेर ब्याज जरिमाना थपेर भुक्तानी गर्न नसकेर चाहिँ नन फाइलर अथवा बक्यौता भएर बसिरहनुभएका करदाता हुनुहुन्छ, उहाँहरूको लागि पनि राज्यले चाहिँ एउटा रिकग्नाइज गरेर सहजीकरण गरेर अब चाहिँ क्लियर गरौँ, अहिलेसम्मको कारोबारलाई क्लियर गरेर चाहिँ छुट स्किमको माध्यमबाट चाहिँ उहाँहरूलाई चाहिँ थप व्यावसायिक वातावरण बनाइदिउँ भनेर राज्यले ल्याएको स्किमको लागि चाहिँ हामीले चाहिँ करदाताको सकेसम्म थाहा नपाएर कोही पनि करदाता नछुटुन्, थाहा नपाएर कोही पनि करदाताले चाहिँ ब्याज जरिवाना दण्डको भागीदार हुनु नपरोस्, अतिरिक्त कर दायित्व सिर्जना नहोस् भन्ने उद्देश्यले चाहिँ करदाताका विषयमा करदातालाई चाहिने बेसिक इन्फर्मेसन चाहिँ समावेश गरेर चाहिँ आज हामीले एउटा छोटो कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
हरेक वर्ष फेरिने करका दरहरूका बारेमा अनभिज्ञताले गर्दा व्यवसायीहरूले समस्या झेल्नु परिरहेको अवस्थालाई सहजीकरणका लागि उद्योग वाणिज्य सङ्घको अगुवाईमा कर शिक्षा कार्यक्रम प्रभावकारी हुने अपेक्षा गरिएको छ।
कर लगभग लगभग तिरिराखेका छौँ, हामीलाई थाहा छ किन चाहिँ यो कर शिक्षा राखिरहनु पर्छ भन्ने कुराहरू पनि एकामा आएको देखिन्छ। तर जब हामी कर तिर्ने हतारमा हुन्छौँ, जब हामीले डकुमेन्ट्रीहरू तयार गर्नको लागि हामी एकदमै पछुताउँछौँ त्यो बेलामा, ताकि कर किन तिर्नुपर्छ, कर के हो र हामी मिसम्याचमा किन पर्छौँ र कर तिर्नुको उद्देश्य के हो र कर नतिर्दा के हुन्छ, यी यावत कुराहरू जान्न अति जरुर छ।
राज्यका निकायले दिने सेवा सुविधा तथा छुटहरूका बारेमा जानकारी दिँदै दोहोरो कर तिरियो भन्ने अन्यलता हटाउने र कर बारेको अवस्था बुझाउनका लागि पनि सहयोग मिल्ने अपेक्षा गरिएको पालिकाले जनाएको छ।
मालिका गाउँपालिकाले पनि यो वर्षमा केही करहरू बढाएका छौँ भने केही करहरू हटाएका पनि छौँ, हैन। ती कुराहरू चाहिँ जस्तै हामीले डोजर कर लगाएका छौँ, डोजर करहरू हटाएका छौँ। अनि त्यस पछाडि मालपोत करहरू सबै ठाउँमा चाहिँ एक किसिमले चाहिँ अलि समान हुने किसिमको थिएन। जस्तै अब दरबाङ बजारको चाहिँ जग्गाको कर र यहाँ माथि चाहिँ डाँडाको कर एउटै हुन्थेन, त्यसलाई पनि हामीले चाहिँ यसपालि मिलाएर गरेका छौँ। पोहोरदेखि यो काम चाहिँ सुरु भएको छ।
हरेक वर्ष मालिका उद्योग वाणिज्य सङ्घले आर्थिक वर्षको सुरुवातको समयमा कर शिक्षा कार्यक्रम आयोजना गर्दै आएको छ। कर शिक्षा कार्यक्रममा मालिका गाउँपालिकाभित्रका करिब 100 हाराहारी व्यवसायीको सहभागिता रहेको आयोजकले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।